कुन रोग भन्नुभयो भन्नुहोस् त तपाईँले फेरि?
कोरोना रोग। ए बिर्स्यो क्या हो या?
Corona virus.
Soren
Corona virus.
Corona virus. ए कोरोना भाइरस भनेर म पनि बिर्सिरहेको रहेछ।
अर्काको देशमा लै सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन, रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा, उता रोलान् रातै दिनी धारा।
यसको आमा नकचरीले छोडेको यसलाई यहाँ झट्टनी खाँदैन, फेरि अर्को लाटाले छोएछ। हेर्नु न, पाइ छोएछ पाइस यसलाई हग्नलाई साह्रै गाह्रो हुन्छ। बल्ल बल्ल कनी कनी हग्छ होइन, त्यही पनि रात तान्ने के रगत छोरी। यसो हग्नलाई सजिलो हुन्छ कि भनेर यसो टाङमा तेल दल्दै पो निक्लिन्छ कि भनेर नि मेरो लाटाको। अब के कस्तो हुने हो, अब हेर्नै बाँकी छ परिणाम। ल केही उपाय छ भने भनिदिनु होला। यो टुरा त हेर्नु त बिचरा।
काठमाडौँको बजारमा कति राम्रो ऐना, काठमाडौँको बजारमा कति राम्रो ऐना, फर्की फर्की नहेर न तिम्रो बुढा हैन। धानको चामल, धानको चामल धानैको छुरा, मायालुलाई सम्झना के थियो र। धानको चामल धानै छुरा, मायालुलाई सम्झना के थियो र। हे बरै यो आउने जाने गाने भाइलाई चिया दिनु तातो, जहिले हेर्छु सानी नानी तिम्रो गालो रातो, तिम्रो गालो रातो देख्दा जान्छु मेरो सातो। हिपमा डिस मेरो चारै दिने ठिस, आधी घन्टा हेर्दाखेरि सर पनि ठिस, म्याडम पनि ठिस मेरो। यो काठमाडौँको सुपुर गुन्डा पोखराको गाइने, आजकलका केटीहरूलाई च्यापी केटा चाहिने। यो मलिखीको माछा मिठो, मलिखीको माछा मिठो, भक्तपुरको छोइला, दुई चार वर्ष विदेश जाँदा, दुई चार वर्ष विदेश जाँदा स्वास्नी गएछिन् पहिलो। यो 7 दुना 14, घर मेरो बौद्ध, तमै साह्रो मोटो भयो बिहान बिहान दौरा। यो माथि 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 सुन्तलाको बोट, मान्छे राम्री भए पनि पितल पाती ओठ। यो।
ओइ नकचरो, तँलाई जे जे गर्न मन लाग्छ त्यही गर के। अनि मान्छेको शरीरमा मन्दिर कहाँ हुन्छ? मेरो मन्दिर छ भने तेरो स्वास्नीको पनि त मन्दिर होला नि। त्यहीँ गएर शिवलिङ्ग स्थापित गरे नि गर, यात्रो मूर्ति बनाए नि बना, अनि त्यहाँ पूजा गर्दै बसे नि बस्न।
हेलो, हजुर, रामबहादुर सर बोल्नु भएको हो?
होइन, म चिन्दिनँ।
म यहाँ एउटा बलात्कार केसको लागि इन्सपेक्टर दुर्गा बोल्दैछु।
बलात्कार चाहिँ कुन ठाउँमा भएको हो म्याम?
मुजीमा।
ए, त्यो त सबैलाई थाहा छ नि म्याम। मैले भन्न खोजेको चाहिँ यो बलात्कार चाहिँ कुन जिल्लामा भएको हो भने क्या।
त्यही त भनेको त, छोटकरीमा मुजीमा भनेको चाहिँ मुस्ताङ जिल्लामा भएको भनेको।